यो चिनिया राष्ट्रपतिको भ्रमण पछाडि मैले चाहिँ के भन्थेँ भनेदेखि भने यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई यसलाई नेपाललाई अगाडि बढाउने कुराको सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ यसले केही राम्रो कामहरू गरिरहेको छ, कम्तीमा सरकारको काहीँ त प्रशंसा गर्न पाइयो भनेर भनेको कुरा यो एमसीसीको प्रकरणमा आइपुग्ने बेलासम्ममा चाहिँ त्यो क्षणिक रहेछ, यो यसले ह्यान्डल गर्न सक्दो रहेनछ। अब यो एमसीसीको यो प्रकरणको प्रटाक्षक जसरी भयो भने पनि हेर्नुहोस् त, दलभित्र मान्छे मान्छे जताततै जुन जुन ढङ्गले यसको बहस भयो, यसले ह्यान्डल गर्न जाने त ह्यान्डल गर्न जानेन। अब पपुलिस्ट उसबाट जितेर आउँछ र अनि जितेर आइसकेपछि कानुन बनाएर त्यो कानुनको मार्फतबाट डेमोक्रेसी निल्छ, इन्स्टिट्युसन्स निल्छ, होइन, स्वतन्त्रता निल्छ। ठ्याक्कै नेपालमा अहिले गर्न खोजेको कुरा चाहिँ एक्ज्याक्टली त्यही हो।
मान्यजी स्वागत छ।
धन्यवाद।
अब केही केसहरू जस्तो अहिले समिति प्रतिनिधि सभाका समितिहरूबाट पारित भएर आएको एउटा तपाईँहरूले अथवा आम जनताहरू सुसज्जित हुने खालको एउटा सूचना प्रविधि विधेयक यति बेला बहुमतबाट पारित भएर अब प्रतिनिधि सभामा आउँदैछ, होइन, संसदमा आउँदैछ। त्यो विधेयक चाहिँ तपाईँले अस्ति एउटा फेसबुक लाइभबाट पनि आफ्नो जानकारी चाहिँ दिइरहनु भयो। त्यो विधेयक चाहिँ नेपाली जनताको लागि कति हानिकारक छ? अब चाहिँ नेपाली जनताले त्यो विधेयक सच्याउन, त्यहाँ त सचिएन, सच्याउन लागि गर्नुपर्ने के छ
सरकारले संसदमा प्रस्तुत गरेको विधेयक त्यसले विभिन्न त्यो चरणहरू प्रक्रियाहरू पार गरेर आउँछ। मन्त्री पहिला त्यसको सैद्धान्तिक स्वीकृति लिन्छौँ, त्यस मन्त्री परिषदले दिन्छ मन्त्रीलाई, मन्त्रालयलाई, कानुन मन्त्रालय, अर्थ मन्त्रालय, घुम्दै घुम्दै फेरि मन्त्री परिषदमा पारित भएर आउँछ र पारित भएर जब संसदमा दर्ता हुन्छ त्यो बेलामा उसको चाहना के हुन्छ सरकारको भने यो दर्ता भएको विधेयकलाई जस्ताको तस्तै यो हाउसले पारित गर्दोस् भन्ने चाहना हुन्छ। उसको त्यो लेजिस्लेटिभ इन्टेन्ट, उसको चाहना चाहिँ, उसको नियत त्यो र उसको चाहना त्यो होइन, यस्तो भइदियो हुन्थ्यो भने। अब यसलाई सूचना प्रविधि विधेयक, यो विशेष सेवासँग जोडिएको विधेयक, त्यसै गरिकन हामीहरूको यो मिडिया काउन्सिल विधेयक, यो सबै विधेयकलाई एक ठाउँमा राखेर हेऱ्यो भने अहिलेको सरकार, प्रधानमन्त्री ओलीले नेतृत्व गरेको सरकारले चाहिँ नेपालमा अभिव्यक्तिको स्वतन्त्रतालाई कसरी लिएको रहेछ, सोसाइटी उसले फ्री होस् भन्ने चाहन्छ कि कस्तो चाहन्छ भन्ने कुराको ठ्याक्कै उहाँ त्यसको चाहना हामी बुझ्न सक्छौँ। के चाहन्छ त एकपल्ट हेरौँ। ऊ प्रेस चाहिँ स्वतन्त्र नहोस् भन्ने चाहन्छ। ऊ सूचना प्रविधि विधेयक मार्फतबाट नागरिकले आफ्नो स्वतन्त्र ढङ्गले आफ्नो अभिव्यक्ति नराखोस् भन्ने चाहन्छ, राख्ने कुरालाई दण्डित बनाउने कुरा सबै आफ्नो नियन्त्रण छोड्ने चाहन्छ। ऊ विशेष सेवाको विधेयक मार्फतबाट छिरेर ऊ नागरिकहरूले के बोल्छन् के गर्छन् भन्ने कुरालाई नियन्त्रण गर्न चाहन्छ। यसरी हेऱ्यो भने सरकारको चाहना के छ त भन्दा सरकार चाहिँ एउटा यो हामीले भन्दै आएको एउटा अधिनायकले शासन गरेको हुन्छ नि, जहाँभित्र बोल्ने छुट हुँदैन, केवल के मात्र बोल्ने छुट हुन्छ, उसले चाहेको कुरा मात्र बोल्ने छुट हुन्छ, उसले जे चाहेको छ त्यो बोल, उसले जे चाहेको छैन त्यो नबोल, होइन। जसरी हिजो हामीले पञ्चायतको बेलामा राजाले शासन गर्दा के देख्यौँ भन्दा कसले पत्रिका निकाल्न पाउँथ्यो वा कसले लेख्न पाउँथ्यो भन्दा पञ्चायतको जय जयकार गर्ने लेख्न पाउँथ्यो, बोल्न पाउँथ्यो, उसले कहिले पनि अभिव्यक्ति स्वतन्त्रता छैन भनेन, होइन। तर जसले त्यसको विरोध गर्थ्यो अराष्ट्रिय तत्त्व हुन्थ्यो। ठ्याक्कै अहिले सरकारले बनाउन खोजेको कानुन साँच्चीकै कानुन बन्यो भने, होइन, मिडिया काउन्सिल विधेयक एक ढङ्गको दबाब भयो, त्यो अलिकति सच्चियो, यसमा पनि हामी सूचना प्रविधि विधेयक लड्नै बाँकी छ, अर्को विधेयक आइरहेको छ लड्नै बाँकी छ, होइन। तर सरकारको चाहना के हो त, होइन? एक अब अर्कोपट्टि हेरौँ, फेरि सरकारले लोकसेवा आयोगमा गरेको काम हेरौँ, मानवाधिकार आयोगको गरेको हेरौँ, सरकारले अख्तियारसँग जोडेर बनाउन खोजेको कानुनहरू हेरौँ, संवैधानिक आयोग अस्ति विधेयक अध्यादेशबाट कस्तो बनाउन चाहे हेरौँ। त्यसबाट फेरि के देखिन्छ भने सरकारले अनि अघि तपाईँले जुन सुरुमा प्रश्न गर्नुभयो संसदसँग गरेको व्यवहार हेरौँ। हाम्रो संविधानले के भन्छ, संसद छ त्योसँग के अधिकार छ, अदालतसँग के अधिकार छ, सरकारसँग के अधिकार छ। सरकार अदालतको अधिकार पनि खोज्न चाहन्छ, संसदको अधिकार पनि खोज्न चाहन्छ। हाम्रो संविधानले के भन्छ, यहाँ अख्तियार छ, लोकसेवा छ, मानवाधिकार आयोग छ, विभिन्न संवैधानिक आयोग छ, यसले सरकारको काम कारबाही चेक गर्छ है भन्छ। तर सरकार के गर्छ, विभिन्न कानुनबाट मानवाधिकार आयोगको महान्यायाधिवक्ता अन्तर्गत ल्याउन चाहन्छ, लोकसेवा आयोगको कर्मचारीहरूमाथि टोटल आफ्नो नियन्त्रण राख्न चाहन्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिन गर्ने उसको चाहिँ दाँत नगरेर झिकिदिन चाहन्छ। यो सबै कुरालाई एक ठाउँ राखेर हेर्ने के चाहन्छ त भन्दा यो यहाँ नेपालमा मात्र होइन, संसारभरि अहिलेको ट्रेन्ड कस्तो छ भने पहिला पहिला चाहिँ डेमोक्रेसी चाहिँ बन्दुक बोकेर आएर, होइन, त्यसपछि गएर त्यो डेमोक्रेसी निल थियो। अहिले चाहिँ कस्तो ट्रेन्ड छ, ग्लोबल ट्रेन्ड भने इलेक्सनबाट जितेर आउँछ, होइन, विभिन्न ढङ्गबाट एउटा पपुलिस्ट उसबाट जितेर आउँछ र अनि जितेर आइसकेपछि कानुन बनाएर त्यो कानुनको मार्फतबाट डेमोक्रेसी निल्छ, इन्स्टिट्युसन्स निल्छ, होइन, स्वतन्त्रता निल्छ।
कानुन बनाएर।
ठ्याक्कै नेपालमा अहिले गर्न खोजेको कुरा चाहिँ एक्ज्याक्टली त्यही हो। अब हामी त्यसलाई कति रोक्न सक्छौँ, कति प्रतिरोध गर्न सक्छौँ, त्यो बेग्लै कुरा हो, तर सरकारले गर्न चाहेको चाहिँ यो होला।
जस्तो अब तपाईँ रोक्ने कुरा गरिहाल्नुभयो होइन, अब तपाईँहरूको आफ्नो आन्तरिक पार्टीभित्र सभापति विरुद्ध तपाईँहरू लड्दै हुनुहुन्छ अथवा त्यो तपाईँहरूको दुई धारले त्यहाँ प्रतिस्पर्धा गर्दै गर्दा यो बलशाली भनेको सरकारसँग तपाईँ कति लड्न सक्नुहुन्छ यो विषयमा?
स्वाभाविक रूपमा पार्टीभित्रको एकता अलिकति खलबलिँदै गर्दा एउटा त हाम्रो एनर्जी नै अर्कोतिर जान्छ। अब हाम्रो दिन रात बैठक बसिरहेको, दिन रातको बैठकको प्राथमिकता के छ त? सभापतिको पनि बैठक बसिरहेको छ, त्यो बैठकले पनि अर्को बैठक कसरी गर्ने, अर्को पक्षलाई कसरी पेल्ने, अर्कोतिर पनि बैठक बसिरहेको छ कसरी जुझ्ने भन्दा जति हामीले त्यसलाई ढाकछोप गरे पनि यथार्थ त के हुन्छ भने हाम्रो ध्यानै कहाँ जान्छ भन्दा हाम्रो ध्यानै सरकारले गरेको कामभन्दा आफ्नो भित्रमा जान्छ एउटा। दोस्रो, हाम्रो सङ्ख्याको ताकतले मात्र त संसदमा सरकारले रोक्न सक्दैनौँ। सरकारले रोक्न सक्नुको लागि त ठुलो जनताको ताकत चाहिन्छ, जस्तो हामी गुठी विधेयकमा देख्यौँ होइन। नागरिकको त्यो ताकतको लागि त आफै झगडा गरेर बसेको छ, आफै एक ढिक्का छैन भनेर त्यो नागरिकको विश्वासै यसले जित्न सक्दैन होइन। तेस्रो चाहिँ यो पछिल्लो प्रकरणले, काङ्ग्रेसभित्रको प्रकरणले चाहिँ केही नैतिक प्रश्न पनि उठाएको छ। जस्तो अब सूचना प्रविधि विधेयक संसदमा आयो, हामी त्यहाँ ओर्लेर यो विधेयक पास गर्न पाउँदैनौँ भन्यौँ। उहाँहरूले के भन्नुहुन्छ, विधेयक पारित गर्न पाउनुपर्छ किनकि चाहिँ संसदको नियमअनुसार पारित गर्न पाउनुपर्छ, हामीसँग बहुमत छ भन्नुहुन्छ। हामी के भन्छौँ, बहुमत छ भन्दैमा जे गर्न पाइन्छ, बहुमतले के गर्न पाइने र के गर्न नपाइने पनि परिभाषित छ। जस्तो संविधानलाई उल्लङ्घन गर्ने विधेयक चाहिँ बहुमत छ भनेर बनाउन पाइन्न भनेर हामी भन्छौँ। अनि अस्ति काङ्ग्रेसमा भर्खर हामीले त्यही गरेर आएको होइन, होइन? काङ्ग्रेसमा बहुमत छ भन्दैमा निर्णय गर्न पाइने, हाम्रोमा गर्न नपाइने भनेर भन्यो भनेदेखि भने हाम्रै पार्टी सभापतिले के उत्तर दिनुहुन्छ? सधैँभरि बहुमतको मात्र कुरा गरेर हुन्छ भनेर पार्टी सभापतिले पर्सि संसदमा आएर बोल्न सक्नुहुन्छ? अब अस्ति भर्खर आफूले बहुमतले निर्णय गरेर आइसकेपछि क्वेसन त यहाँ आउँछ नि। काङ्ग्रेसको प्रवक्ताले भन्न सक्नुहुन्छ अब कि यो विधेयक पारित गर्न हामी दिन्नौँ, बहुमत छ भन्दैमा गर्न पाइन्न भनेर, आफू चाहिँ बहुमत छ भन्दैमा सबै कुरा गरेर आउने, यहाँ चाहिँ गर्न नपाइने भन्ने प्रश्न गऱ्यो भने हामी त्यो बेलामा चाहिँ उत्तरविहीन हुन्छौँ। यस्तो अवस्था आउन दिनुहुन्न है। त्यसैले यो यसले थप त्यस्तो एक त त्यसै पनि समस्या ल्याएको थियो, निर्णय गरेको प्रक्रियाले काङ्ग्रेसभित्रको झगडाको जुन नेचर छ त्यो नेचरले पनि एउटा मोरल क्वेसन थपिदियो क्या हामी माथि। मलाई चाहिँ त्यो समस्या भयो भन्ने लाग्छ।
एमसीसी जुन निकै विवादित बनेको थियो, धेरै पहिला हामी एउटा सम्झौता पनि गरेको थियौँ, त्यो सत्तारूढ दलभित्र तपाईँहरू त सायद यसलाई पास गर्नुपर्छ भनेर एकमतै हुनुहुन्छ संसदीय दलको बैठकबाट भन्नुभयो। सत्तारूढ दलभित्र देखिएको यो ढिलासुस्ती अनि केही मन्त्री परिषदमै पनि देखिएको त्यो विभाजनले योलाई चाहिँ कसरी हेर्नुभएको छ, यो एमसीसीको विषय चाहिँ के?
हेर्नुहोस्, हाम्रो छिमेकमा एकातिर भारत छ, एकातिर चीन छ। सामरिक हिसाबले, अर्थतन्त्रको हिसाबले होइन, प्रभावको हिसाबले एक उदाउँदै गरेको, उदाइसकेको, उदाउने होइन महाशक्ति राष्ट्रहरू छन्। हामीसँग छिमेकमा हुने कुराको केही आफ्नो अप्ठ्याराहरू पनि छन्, केही हाम्रा चाहिँ एडभान्टेजहरू पनि हुनसक्छ। ग्लोबल अर्डर पनि तलमाथि खलबलिएको छ। पश्चिम हिजोको पश्चिम रहेन, ब्रेक्जिटपछि त्यहाँ नयाँ खालको प्रभाव छ। अमेरिकाको अहिलेको जुन खालको नेतृत्व छ त्यो नेतृत्वले को कारणले गर्दा त्यसको अगाडि पछाडि भएका थुप्रै घटनाले गर्दा हिजो भने ग्लोबल अर्डर भत्किएको छ। यस्तो बेलामा लामो राजनीतिक सङ्क्रमणबाट बाहिर आएको नेपालले परिपक्व ढङ्गबाट आफ्नो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कुशलतापूर्वक यसलाई ह्यान्डल गर्न सक्नुपर्छ। त्यसैले केपी ओलीजीको सरकार आएपछि हामीले के भन्यौँ भने यहाँसम्म जसरी आयो आयो, तर योभन्दा अगाडिको यात्रामा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धको विषय चाहिँ सरकारले ह्यान्डल गर्दै गर्दा यो चाहिँ हामी दलगत विषय नबनोस् भन्ने चाहन्छौँ, यो चाहिँ राष्ट्रिय विषय बनोस् भन्ने चाहन्छौँ। हाम्रो घरभित्रको बरु सघन छलफलहरू गरौँ, एउटा आधारहरू बनाउँ र त्यो आधार बनाइसकेपछि नेपाल चाहिँ एउटा रिलायबल देश हो। यसले जे कुरामा अडिन्छ यो चाहिँ भोलि सरकार बदल्यो भने पनि यसका आफ्ना अडानहरू, यसका आफ्ना सम्बन्धहरू, यी सबै कुराहरू चाहिँ निरन्तर जान्छ है भन्ने एउटा खालको अवस्था बनाउँ भन्ने कुरा हामीले सधैँभरि भन्दै आयौँ। तर दुर्भाग्यका साथ भन्नुपर्छ, नेपाल कम्युनिस्ट पार्टीले हामीले केही अगाडिदेखि हेरौँ होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई कसरी ह्यान्डल गरेको छ भनेर हामीले हेऱ्यौँ भनेदेखि भने चाहिँ यसले यति अपरिपक्व ढङ्गले यसले ह्यान्डल गर्यो। नेपाल जस्तो देशमा जुन डर हो नि, म जस्तो नेपाल के संयुक्त राज्य अमेरिका नेपाललाई दिने कुनै पनि सहयोग, कुनै पनि मद्दत, यी सबै कुराहरूमा चाहिँ रणनीतिक स्वार्थ, आफ्नो रणनीतिक स्वार्थबाट पूर्ण रूपमा निरपेक्ष भएर उसले दिन्छ कि हामी त्यो अपेक्षा गर्छौँ कि चीनले नेपालसँग गर्ने वा भारत नेपालसँग गर्ने कुराहरूमा यी सबै कुरामा स्वार्थ हुन्न। नेपालले त त्यो स्वार्थलाई कसरी चिन्ने होइन, त्योसँग चाहिँ कतिपय ठाउँमा कसरी जोगिने र आफ्नो स्वार्थ कसरी पर्स्यु गर्ने हेर्ने भन्ने हो नि त है। अब यो कुरामा हामी अहिले कसरी ह्यान्डल गर्यौँ यसलाई? एउटा पार्टीभित्रको गुटभित्रको, नेपाल कम्युनिस्ट पार्टीको भित्र यसो म हेर्छु त्यहाँभित्रको यो चाहिँ कुनै यो राष्ट्रिय धारणा बनाउनुपर्छ भनेको ठाउँमा त्यहाँभित्र अहिले प्रधानमन्त्री पक्ष र प्रधानमन्त्री विपक्षको यो मानिसहरूको त्यो गुटगत कुरा हुन्छ नि, त्यो त्यहाँ कहीँ कतै म कुनै यसको सैद्धान्तिक कुरा पनि देख्दिनँ।
त्यो पार्टीभित्रको झगडा गर्नलाई एउटा न एउटा आवरण चाहियो। त्यो आवरणका निम्ति कसलाई प्रयोग गरेको छ भन्दाखेरि यो चाहिँ यो एउटा यो एमसीसी त एउटा देखिने फेस भयो।
एमसीसी
अब यो अलि पछाडि बढ्दै जान्छ, हेर्नुहोस् यो अलि पछि भारतको सन्दर्भमा बढ्ने भयो, चिनको सन्दर्भमा बढ्ने भयो, अरू वेस्टको सन्दर्भमा बढ्ने भयो। यसले के देखायो, नेपाल कम्युनिस्ट पार्टी आजको दिनमा सामान्य अवस्थाभन्दा बाहिर निस्केर अरू पार्टीलाई समेत समेटेर एउटा राष्ट्रिय धारणा बनाएर जानुपर्ने ठाउँमा आफ्नै दलभित्र पनि यसले सम्हाल्न नसक्दो रहेछ। यो ठुलो असफलता हो नि यो। यसरी जसरी गिजोलियो नि यो, जसरी गिजोलियो। अब एमसीसीको यो प्रकरणको प्रकाशक जसरी भयो भने पनि हेर्नुहोस् त, दलभित्र मान्छे मान्छे जताततै जुन जुन ढङ्गले यसको बहस भयो, यसले ह्यान्डल गर्न जान्यो त ह्यान्डल गर्न जानेन। अब मलाई अब संसदमा यही कुरो देखिन्छ हामी अब है, नेपाललाई अरूले कसरी हेर्छन् भन्ने कुरा भन्दा पनि नेपाल यस विषयहरूलाई ह्यान्डल गर्ने यसले क्षमतै राख्दो रहेछ भने छत्ताचुल्ल बनाइदियो यसले। यसको यो मलाई कम्तीमा यो सरकार घरभित्रका थुप्रै कुराहरूमा असफल भयो, तर यो चिनिया राष्ट्रपतिको भ्रमण पछाडि मैले चाहिँ के भन्थेँ भनेदेखि भने यो अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई यसलाई नेपाललाई अगाडि बढाउने कुराको सन्दर्भमा चाहिँ यहाँनिर चाहिँ यसले केही राम्रो कामहरू गरिरहेको छ, कम्तीमा सरकारको काहीँ त प्रशंसा गर्न पाइयो भनेर भनेको कुरा यो एमसीसीको प्रकरणमा आइपुग्ने बेलासम्ममा चाहिँ त्यो क्षणिक रहेछ, यो यसले ह्यान्डल गर्न सक्दो रहेनछ। अरू ठाउँ चुकेको जस्तै यहाँ पनि नराम्रोसँग चुक्यो भन्नुपर्ने चाहिँ अवस्था रह्यो।
यो सरकारले निजी क्षेत्र पोसिने गरी तपाईँले भन्नु तपाईँकै परिभाषामा यार पुँजीवाद हुन्छ नि, यस्तो खालको कानुन अथवा मन्त्रालयबाट यस्तो भित्रभित्र खालको यस्तो निजी क्षेत्रलाई पोस्ने गरी राज्यको सम्पत्तिलाई दुरुपयोग गर्दै गर्दा यो विषयमा चाहिँ के भन्नुहुन्छ खासमा चाहिँ?
हेर्नु, हामीले सरकारसँग गर्ने अहिले अपेक्षा के हो भने यत्रो राजनीतिक सङ्क्रमण पछाडि एउटा स्थिर सरकार आयो, सबैजना हामी खुसी भयौँ स्थिर सरकार आयो भनेर। त्यो स्थिरताको लाभांश देशले पाउनुपर्छ, हाम्रो इकोनोमीले पाउनुपर्छ। अब मैले यो केपी ओलीजीको सरकार बन्ने बेलामा म घुमिराख्ने, हिँडिराख्ने, अन्तर्क्रिया गरिराख्ने त्यो बेलामा कस्तो पाएको थियो भने केपी ओलीजीको सरकारलाई भोट हालेको मान्छे होला, नहालेको नेकपालाई होला, एउटा खालको विश्वास थियो। सानो उद्योग सञ्चालन गरेको मान्छे म लगानी बढाउँछु भन्थ्यो, बाहिर जान्छु भनेको मान्छे बरु यहाँ के नयाँ व्यवसाय सुरु गर्छु भन्थ्यो। भनेको त्यो एउटा खालको वातावरण देशभरि थियो। गर्ने त्यसैले हो, निजी क्षेत्र जसलाई म त्यसलाई निजी क्षेत्र भन्छु होइन, निजी क्षेत्रलाई प्रोत्साहितै गर्ने, यसरी गर्ने हो होइन। मान्छेले आफूसँग भएको पुँजी निकालोस्, मान्छेले त्यो लगानी गर्ने इच्छा होस्, खोजेर ल्याओस्, होइन, रिस्क लियोस्, यसरी हो नि त जताततै माहौल बनेको थियो। त्यसलाई अगाडि बढाउनु पर्ने ठाउँमा, बढावा दिनुपर्ने ठाउँमा त्यसलाई त्यसले त्यो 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 मोमेन्टमलाई लामो समय लान सकेन होइन। यसले ढाकछोप गर्नेतिर लाग्यो, त्यसलाई त्यसबाट त्यसले फाइदा लिन सकेन। कतातिर आयो भनेदेखि भने आफूसँग रहेको आसेपासे हुन्छ नि यारहरू, त्यो आफ्नो यारहरूलाई चाहिँ उसले यो गोकर्ण रिसोर्टको प्रकरणमा हामीले हेऱ्यौँ भनेदेखि भने नेपाल अहिले बहुमत के को लागि प्रयोग गर्यो त? सदनभित्रको बहुमत जसको आधारमा उसले कानुन बनाउन सक्छ, त्यो बहुमत चाहिँ आफ्ना केही आसेपासेलाई, यारलाई पोस्नका निम्ति। यसले के गर्यो, एकातिर तपाईँ सयौँ हजारौँ लाखौँ मान्छेहरू जो चाहिँ उत्साह बोकेर म नयाँ व्यवसाय गरेर लगानी गर्छु भनेको मान्छेलाई चाहिँ बर्बाद बनायो, सयौँ उद्योगहरू बन्द भए, गर्छु भनेको मान्छेहरू पछाडि सरे। कहीँ छ यो? कुन चाहिँ तपाईँ कुन चाहिँ क्षेत्रमा अहिले गएर हेऱ्यो भनेदेखि भने त्यहाँ चाहिँ मान्छे उत्साहित भएको देखिन्छ, कहीँ पनि देखिन्न। तर जहाँ गर्नुपर्ने हो त्यहाँ गरेको छैन, जहाँ नगर्नुपर्ने हो त्यहाँभित्र गरेको छ। यो त फेरि यति मात्र भनेर पनि पुग्दैन हो, यो त प्रधानमन्त्रीले अब संसदमा सुरु होस्, प्रधानमन्त्रीले त एक एक कुराको यसको त हिसाब दिनु पऱ्यो हामीलाई, अब जवाब दिनु पऱ्यो। प्रधानमन्त्रीले के गरेको यसमा प्रश्न देखिन्छ भने गोकर्ण फरेस्ट रिसोर्ट सञ्चालन गर्ने संस्था व्यवसायी उहाँलाई दिनु पऱ्यो होइन, दिनलाई उहाँले चाहनुभयो, दिनलाई चाहँदै गर्दाखेरि कानुनले मिल्दैन भनिसकेपछि उहाँले सबै कानुन बदलिदिनु भयो, कानुन बदल्नुलाई उहाँले आफ्नो बहुमत प्रयोग गर्नुभयो है। एउटा आफ्नो साथीलाई, यारलाई, आफ्नो संलग्नता भएको होइन व्यवसाय धन्दालाई को निम्ति चाहिँ सिङ्गो संसदै प्रयोग गर्ने, सबै संरचना बदलिदिने, यो त यो गोकर्ण फरेस्ट रिसोर्टको मात्र होइन, सोलुखुम्बुदेखि लिएर पाथिभरासम्मको हामीले एक ठाउँ राखेर जोडेर हेऱ्यौँ भने त प्रश्न त कहाँ आयो भनेदेखि भने प्रधानमन्त्री कार्यालय भनेर बाहिर जुन प्रधानमन्त्रीको बोर्ड राख्छौँ नि, त्यहाँ प्रधानमन्त्री तथा यति होल्डिङको यो चाहिँ के भन्छ तपाईँको अब यो मालिक भनौँ अथवा संयोजकको कार्यालय भनेर भित्र बाहिर राख्नुपर्ने भयो क्या। यो यति होल्डिङ्सको मालिकले के हेर्छ भन्दा यति होल्डिङ्सको सम्पत्ति बढोस्, व्यापार बढोस् भनेर हेर्छ। कुन म त्यहाँ उसको गल्ती भन्दैन, प्रधानमन्त्रीले कसको हेर्नुहुन्छ, देशको हेर्नुहुन्छ। तर त्यो यति होल्डिङ्सको सारा सबैको बारेमा प्रधानमन्त्री जस्तै चिन्तित देखिनु भयो नि, जताततै त्यो कानुन बदलिदिने, त्यसको लागि आवश्यक पऱ्यो मन्त्री बदलिदिने, जे चाहे त्यो बदलिदिने, सचिव बदलिदिने, संरचना बदलिदिने भनेपछि त मैले के भन्नु, उहाँ नै त्यसको मालिक हो रहेछ भन्नु पऱ्यो। त्यसो उहाँको बोर्डमा किन नराख्ने भने क्या मैले त अब किन यस्तो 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 हकी प्रधानमन्त्री हुनुहुन्छ, के लुकाउनु, त्यो पनि नलुकाइदिनुहोस् भनेको। बकाइदा बरु प्रधानमन्त्री तथा के के मन्त्री भनेको ठाउँमा प्रधानमन्त्री तथा यति यति होल्डिङ्सको चाहिँ प्रमुख भित्र बाहिर भन्ने बोर्ड झुन्डाइदियो हुन्छ सिंहदरबारमा। अब त्यति गर्न मात्र बाँकी छ।
सो प्रधानमन्त्रीले यस्तो कुराहरूबाट कहिले पनि हो हाम्रो गल्ती भयो कि भन्ने कुनै ठाउँमा एउटा कम्प्रोमाइज गरेको देख्दिनँ। जस्तो अस्ति बालुवाटार यही केसमा पनि उहाँले हामी नियम यो ठिकै हो, राम्रो गरिरहेको छौँ, पहिलाभन्दा व्यवस्थित तरिकाले गरौँ, पहिला बरु एकदम मनोमानी तरिकाले दिन्थ्यो भनेर त्यो गल्तीलाई रिलाइज नगरेर ढाक्छु भन्नु
यो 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 कस्तो हुन्छ भने जस्तो हाम्रो राजनीतिको सबैभन्दा कमजोर भएको मुद्दा भनेको जवाफदेहिता। हेर्नुहोस्, पहिलाभन्दा भन्छौँ होइन, हामीले संवैधानिक यस्तो निकायहरू बनाएका छौँ कि जुग अगाडि कसैले गल्ती गरेको छ भने अहिले पनि त्यसलाई ल्याएर गर्न पाइन्छ होइन।
त्यही भन्नुभयो अस्ति।
कसैले त्यो बेलामा गल्ती गरेको छ, प्रधानमन्त्रीले कसैलाई इङ्कित गर्न खोज्नुभयो, सङ्केत गर्न खोज्नुभएको भने त्यसको पनि गर्ने जिम्मेवारी चाहिँ अहिले हामीले बनाएको संवैधानिक निकायहरूको हो। त्यसलाई पनि छोडिदिन म भनेर आउनुपर्ने ठाउँमा अस्ति नै कसले गरेको थियो नि, मैले गर्न नपाउने भन्ने ढङ्गबाट प्रधानमन्त्री प्रस्तुत हुने, त्यसलाई ढाकछोप गर्न चाहनेले पनि त्यसरी ढाकछोप गर्ने होइन। यो गभर्मेन्ट अफ the day हो नि, आजको सरकार हो नि। योभन्दा अगाडिको कसैले गल्ती कमजोरी गरेको रहेछ भने पनि त्यसले पनि दण्ड पाउनुपर्छ, त्यसले पनि सजाय पाउनुपर्छ। यी कुनै पनि कुराले गलत कुराले उन्मुक्ति पाउँदैन, पाउनु पनि हुँदैन।
सो अन्त्यमा भिजिट नेपाल आजबाट उद्घाटन हुँदैछ, तपाईँहरू पनि भर्खरै एउटा सरकारलाई साथ दिने किसिमको एउटा सरसफाइ अभियान स्वागत भन्ने एउटा जुन कार्यक्रम गर्नुभयो, यो विषयलाई चाहिँ सरकारको तयारी हेर्दाखेरि हामी चाहिँ कति सक्सेस हुन्छौँ जस्तो लाग्छ एउटा पत्रकार सरकार?
यसो हेर्नुहोस्, अब यो म चाहिँ यसरी भन्छु, अब आजबाट भिजिट नेपाल सुरु भयो होइन। अब यो बिचमा जहाँ उपयुक्त ठाउँ हुन्छ त्यो ठाउँमा चाहिँ नेपालको पर्यटनको क्षेत्र यस्तो भिजिट नेपाल जस्तो वर्षहरू मनाउने कुराले साँच्चीकै यसले फलदायी हुन्छ कि हुँदैन। हामीले जुन सङ्ख्याको अपेक्षा गरिरहेका छौँ लाखौँ लाख बढाउने भन्ने, नेपाललाई चाहिँ लाखौँ सङ्ख्या बढी भएको पर्यटक चाहिएको हो कि बढी खर्च गर्ने थोरै पर्यटक चाहिएको हो? पर्यटन आउने भनेको चाहिँ यो हामीले गर्ने हल्लाले होइन, यो आवाजले हो कि पूर्वाधारले हो? मतलब यस्ता थुप्रै कुराहरू बहसको विषय छन्, ती बहसको विषय उपयुक्त ठाउँमा गरौँला पनि होइन। तर म चाहिँ यसलाई कसरी हेर्छु भने अब त यो त सरकारी कार्यक्रम, राष्ट्रिय कार्यक्रम भइसक्यो। सो यो वर्षभरि चाहिँ बहस पनि उपयुक्त ठाउँमा गर्दै जाने, तर सँगसँगै सरकारले अहिले गरेको कुरालाई मद्दत पनि गर्ने हो। र मद्दत गर्ने कुरामा चाहिँ मैले चाहिँ वर्षभरि गर्न खोजेको अभियान चाहिँ ठुल्ठुलो काम सरकारले गरोस् होइन, हामी जनप्रतिनिधि आफ्नो ठाउँमा छौँ। म चाहिँ सानो ठाउँबाट के गर्न खोजेको भने काठमाडौँलाई सफा राख्ने कुराको सन्दर्भमा सडकमा फोहोर फाल्ने जुन हामी अभ्यस्त भइसकेका छौँ त्यो बानीलाई यो एक वर्षभरि लगाएर फेर्न सकियो भने हामीले भनौँ न सके त आजैदेखि सके, हाम्रो त कोसिस आजैबाट हो, तर हामी लगातार काम गरिराख्ने कुरा चाहिँ जसले गर्दाखेरि भिजिट नेपाल एउटा आधार वर्ष हो। योभन्दा पछाडि मान्छे अब सबै प्रायः पर्यटक हाम्रो काठमाडौँ छिरेर आउँछ। काठमाडौँमा धुलो धुवाँ यो बिस्तारै बदल्दै जान्छ पनि, जानु पनि पर्छ। तर यो त बानी हो नि त, सडकमा फोहोर फाल्ने बानी, यसलाई बदल्ने कुरामा चाहिँ हामी काम गर्ने, जसले गर्दा हाम्रो पाहुनालाई फोहोर ठाउँमा स्वागत नगर्ने भन्ने हाम्रो अभियान हो।
हस्।
हस्, धन्यवाद।
यसै गरी प्रदेश सभाको सांसद हाम्रो प्रमुख सचेतक राधा घले दिदी, हामीहरू दिव्यमणि दाई, नरोत्तम दाई, राधा दिदी, म यो ठाउँको दुईटा तहको सरकारमा प्रतिनिधित्व गर्ने हामी चारजना सांसदहरू, त्यसै गरिकन यहाँको वडा अध्यक्ष आदरणीय दलबहादुर कार्की, सीता दिदी, मनोजजी, हामी यहाँको वडा सरकार, हामीहरू सबै तपाईँको जनप्रतिनिधिहरूको यो साझा कार्यक्रम हो यो। र रुद्रमती सरोकार समाज, इसिआई, पहिलो पाइला, अरू थुप्रै थुप्रै हाम्रो अरू सङ्घ संस्थाहरू, हाम्रो एम स्कुल, म एकदमै धेरै एम स्कुललाई धन्यवाद दिन चाहन्छु। यसै गरी अरू पनि सङ्घ संस्थाहरू छ जसले निरन्तर रूपमा सरसफाइ अभियानमा लाग्नु भएको छ। उहाँहरू सबै हामी सबैको साझा कार्यक्रम हो यो। केही वर्ष अगाडि पनि यसको बारेमा हामीले यसो गरौँ न भनेर सोचेका थियौँ, तर हामीलाई आज के लाग्यो भने यो नयाँ वर्ष र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा नेपाल भ्रमण वर्ष। नेपाल भ्रमण वर्षमा हामीहरू सपना ठुल्ठुलो देखाउँ, तर खुट्टा चाहिँ भुइँमा टेक्ने हो भने सानो काम गरौँ। यो भ्रमण वर्षभरि आज कार्यक्रम उपस्थित भएको हामी सबैले सङ्कल्प गर्नुपर्नेछ। आज हामी एकछिन हिँडेको मात्र होइन, आज हामीले एउटा सङ्कल्प, एउटा आन्दोलनमा आफ्नो सहभागिता जनाएको हो। तिन चारवटा कुरा हामीले आज यहाँ अवलोकन गऱ्यौँ। एउटा सबैभन्दा बढी फोहोर के को आउँदो रहेछ भने गुटकाको फोहोर। गुटका मात्रै खानेकुरा प्रतिबन्धित हुने हो, जुन कुरो प्रतिबन्धित हुन आवश्यक पनि छ, हुने हो भनेदेखि भने फोहोरको करिब करिब 90% फोहोर सडकमा नदेखिँदो रहेछ भन्ने कुरा हामी सबैले अनुभव गऱ्यौँ। एउटा दोस्रो हामीले अनुभव गऱ्यौँ कि यो सडकमा हिँड्दै गर्दाखेरि यो खास गरिकन केही ठाउँहरूमा जुन सडकको पेटीको छेउमा यतिकै माटोको खुला ओपन अलिकति एक्सपोज भएको स्पेस छ, त्यो मात्र अलिकति मात्र त्यसलाई व्यवस्थित गर्ने हो भने फोहोर अलिकति त्यहाँ गएर अड्किने जम्मा हुने कुरा कम हुँदो रहेछ। यसमा पनि मैले भनिसकेको छु। यहाँको हाम्रो स्थानीय साथीहरूले यसमा अगुवाई लिएर वडाले यसमा एउटा पत्रचार गरिसके पछाडि सडकको अड्डामा जाने धाउने काम हामीहरू गर्छौँ। त्यसमा हामीले के अब्जर्भ गर्यौँ भने अरू धेरै कुरा गर्नै पर्दैन। अघि केही ठाउँमा साथीहरूले हामीसँग प्रश्न पनि गर्नु, यसरी हिँडेर सफा हुन्छ, हिँडेर सफा हुँदैन, हामी सबैलाई थाहा छ, गरेर सफा हुन्छ। त्यो गरेर सफा गर्ने कुरामा प्रत्येक पसलले के पनि गर्नु पर्यो। आज छलफल भएको आज हामीले डस्टबिन दिएका छौँ। अब हाम्रो डस्टबिनको कार्यक्रम यहाँ रोकिँदैन। पुस महिनाभरि हामी कमल पोखरीसम्म जान्छौँ, चारखालसम्म जान्छौँ, मैतीदेवीसम्म जान्छौँ, यो धोबीखोलाको बाटो जान्छौँ, पारी गौशालासम्म जान्छौँ। रुद्रमती सरोकार समाजको आज यहाँको संयोजक आदरणीय विज्ञान दाई पनि आउनुभएको छ। यो सरोकार समाजले यहाँ लिड गर्छ, अरू साथीहरूले हामी सहयोग गर्छौँ र यहाँभरि हामी सबै ठाउँमा म हिम स्कुललाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले सक्ने उहाँहरूले गर्नुहुन्छ, उहाँहरूले नसकेको हामी अरू बाँकी रहेको गरेर पनि सबै ठाउँमा डस्टबिन पुऱ्याउँछौँ। त्यो डस्टबिन पुऱ्याएर मात्र हुँदैन, पसलले आफ्नो अगाडिको त्यति भाग कति हजार थियो। एकजना पसलको साथीलाई हामीले प्रश्न गर्नु, मैले खालि मैले यतिमा गर्नु के पनि नगर्नुहोस्, हामी धेरै कुराहरू नगर्नु। जति मेरो पसल अगाडिको भागमा म फोहोर गर्न दिन्न, त्यो बाटोमा हिँड्ने मान्छे होस् एउटा फोहोर गर्न दिन्न भन्यो भने बाँकी रहेको कुरा हुँदै हुँदैन। यति कुरा गर्ने कुराको सन्दर्भमा अब हामीले गर्नुपर्ने ठाउँको काम हामीहरू गर्छौँ र निरन्तर रूपमा यो अब यो भोलि आउँदै गर्दा रातारात सफा नहोला, यो स्वभाव बदल्न, यो अभ्यास बदल्न समय लाग्छ, तर हामी यसलाई छोड्दैनौँ। नरोत्तम दाइले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, सजायकै कुराको सन्दर्भमा पनि यसलाई नयाँ ढङ्गले हेर्नुपर्छ। हामीले यो मदिरा सेवन गरेर चलाउने मापसेको सन्दर्भमा पनि हामीले देख्यौँ, हामीले अनुभव गरेका छौँ। सजायमा अलिकति नयाँ कुरा ल्याउँदै गर्दाखेरि ठुलो बदलाव आएको छ। यसको बारेमा पनि हामी महानगरपालिकासँग छलफल गर्छौँ। एकपल्ट फेरि म यहाँहरू सबैप्रति आभार प्रकट गर्छु र अब एकपटक चाहिँ हाम्रो यो कार्यक्रम टुङ्ग्याउने बेलामा यहाँ सबैलाई नयाँ वर्षको शुभकामना, भ्रमण वर्ष सफल रहोस् यो कामना गर्दै म यो रुद्रमती सरोकार समाजको तर्फबाट म चाहिँ आदरणीय रोहित दाईलाई एउटा दुईटा यहाँ चाहिँ सङ्कल्प गराउनको लागि म तपाईँलाई अनुरोध गर्छु। त्यसपछि कार्यक्रम टुङ्ग्याउँछु।
अतिथि देवो भव। भिजिट नेपाल 2020 लाई सफल पार्ने प्रतिबद्धता जाहेर गर्दछौँ। आफ्नो घर अगाडि र पसल अगाडि सधैँ सफा सुग्घर राखेर अतिथिहरूलाई स्वागत गर्दछौँ। जय सरसफाई, जय सरसफाई, जय रुद्रमती, जय बागमती।
जय नेपाल।
हाम्रो अभियान
जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ, जारी छ।
हाम्रो अभियान जय रुद्रमती।